पुण्य सर, स्वागत छ यहाँलाई।
Thank you so much, धन्यवाद।
अब यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीको निकै चर्चा छ। यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले सुशासनको क्षेत्रमा निकै ठुलो काम गरिराखेको छ भन्ने छ। यति बेला ट्राफिक जरिवानाको विषयहरू निकै चर्चामा छन्। कसरी हेर्नु भएको छ? अब सडक मिच्ने अनुशासनहीन सवारी चालकलाई अब सरकारले 5,000 देखि 1 लाख रुपियाँसम्म जरिवाना गरेर ठेगान लाउने भएको छ।
यो नेपाल हो सर, युरोप होइन। नेपालमा नेपालको सिस्टम जो लागेको छ त्यसैलाई कार्यान्वयन गर्नुहोस्, बढिया हुन्छ, राम्रो हुन्छ। हामी कहाँ सिस्टम पालन नभएर समस्या भएको। ट्राफिक प्रहरीले मौजुदा ऐन अन्तर्गत ट्राफिक नियम उल्लङ्घन गर्नेहरूलाई कानुनी व्यवस्था गरेकै छ त होइन? उल्लङ्घन गर्ने, मापसे गर्ने, दुर्घटना गराउने, सडक लेन क्रस गर्नेहरूलाई जुन जुन किसिमको दण्ड जरिवाना तोकेको छ, के त्यो पर्याप्त छैन र?
होइन, चालकहरूले टेरेनन् रे ट्राफिकलाई, कारबाहीलाई टेरेनन्, निकै कमजोर भयो ट्राफिक नियम अनुशासन।
अवश्य पर्याप्त छ। होइन, सुन्नु, इन्डियामा फाँसीको सजाय छ, हत्याराहरू बढिरहेका छन्। तपाईँको सजायले मात्रै समाज रूपान्तरण हुँदैन। ट्राफिक चेतना खोइ? तपाईँले बाटो कस्तो बनाउनु भएको छ? थोत्रो न छोत्रो, खालि खाल्डाखुल्डी भएको, पानी जम्ने, राम्रो लेन नभएको। अनि तपाईँले नियम कस्तो लगाउनुहुन्छ? स्विजरल्यान्डको जेनेभाको सडकमा जस्तो, ब्रसेल्सको, युरोपियन युनियनको राजधानी छ नि ब्रसेल्स, त्यस्तो, वासिङटन डिसीको जस्तो, चाइनाको बेजिङको साङ्घाईको जस्तो। तपाईँले सुविधा कति दिनुभयो त सरकार महोदय? अब सरकारलाई जरिवाना किन नलगाउने भन्छु म, पब्लिकले किन नलगाउने?
अनि सरकारलाई किन जरिवाना लाउने? सरकार त सुशासनको पक्षमा छ, दौडेको दौडै छ सुशासनको बाटोमा, रेलगाडीमा।
यो गरेको के भने नागरिकलाई करको चौतर्फी कहरमा किचेर, कच्याक्कै किचेर पनि पुगेन यो सरकारलाई। बिजुलीमा भ्याट लगाउने, स्वास्थ्य सेवा बिमा खोस्ने, चौतर्फी करको कहरमा जनतालाई पिन्ने, त्यति गर्दा नि राज्य कोष त ढुकुटी त रित्तो छ। यो नाटक हो। बरु सरकारले श्वेतपत्र जारी गरोस् र भनोस् हामी कङ्गाल भयौँ, हामीसँग पैसा छैन, हामीलाई विदेशीले पत्याउँदैनन्, अनुदान पनि नआउने भयो, ऋणै ऋणमा डुब्यौँ, हामी चाइनाबाट आउने अनुदान लिन चाहँदैनौँ, हामी रुसबाट आउने अनुदान लिन चाहँदैनौँ। तपाईँको 20 खर्ब रुपियाँ 5 वर्षभित्र चाइनाले विकासको लागि नेपालमा BRI belt and road initiative अन्तर्गत खर्च गर्न खोज्दैछ। दैलेखको दुल्लुमा पेट्रोलियम पदार्थ उत्खननदेखि झापाको कमल गाउँ विकास समितिसम्म FDI foreign direct investment अन्तर्गत अरबौँ रुपियाँको कमिटमेन्ट भएको छ, त्यो आएको छैन। पचासौँ खर्बको नोक्सान जेनजी आन्दोलनमा भयो। यो जम्मै भत्किएका संरचना बनाउन हाम्रै पैसा दुरुपयोग, सहकारी ठगहरूको घर घरानाबाट असुल उपर गरेर सहकारी पीडितलाई पैसा दिनुपर्नेमा हामीले तिरेको ट्याक्सको त्यहाँ दुरुपयोग हुँदैछ। अब अहिले एकछिनपछि तपाईँले पक्का
होइन, यो सवारी साधनलाई लापरवाही गर्ने चालकलाई जरिवाना लगाउनु त स्वाभाविक होइन, राम्रो होइन।
होइन, जरिवाना लगाउनको लागि तपाईँले कस्तो सडक बनाउने भन्ने हो नि त।
अब नियममा नबस्ने त सवारी चालकहरू हेर्नुहोस् त यहाँ अहिले अनुशासनहीनता।
मैले भनिहालेँ, तपाईँ सडक बनाउनुहुन्छ झ्याम्पट। अब यहाँ हेर्नुहोस्, अहिले तपाईँ ट्याक्क बाइक घुमाउनुहोस्, 1 किलोमिटर उता जानु भने त्यहाँ खाल्डो खनिएको छ, त्यहाँ ढलको लागि खाल्डो खनिएको छ, उता जानुहोस् बिजुलीको लागि खाल्डो खनिएको छ, अर्कोतिर तपाईँको खानेपानीको पाइप फुटेर खाल्डो खन्नु परेको छ, वाङ्ग छ ढलका संरचनाहरू। भन्ने बित्तिकै तपाईँ सडक बनाउनुहुन्छ झन् झल्लरो, काम पुरा भएको छैन। अनि नेपालको यस्तो सडक जहाँ जस्तो सुकै राम्रो गाडी किने पनि 2 वर्षमा झ्याम्पट भइहाल्छ, त्यस्तो सडकमा चाहिँ तपाईँले काठमाडौँका केही चिल्ला सडक देखाएर सुख पाउनुहुन्न काठमाडौँ ललितपुरको हो
अब त्यो जरिवानाले पनि तपाईँले देश विकास हुने होला, सडकहरू चिल्ला हुने होला, राम्रो हुने होला, त्यसलाई पनि त स्वीकार्नु पर्यो।
होइन। त्यो तपाईँ आशावादी हुन चाहनु हो, तपाईँ पत्रकारको हैसियतले तपाईँले अब क्रिटिकल क्वेसन सोध्नुभयो, त्यसको लागि तपाईँलाई आभार प्रकट गर्न चाहन्छु। तर कुरा त्योभन्दा अलिक पर छ। कुरा गाँठी कुरा के हो भने सरकारले नागरिकले तिरेको करको दुरुपयोग गर्दैछ, याद गर्नुहोस् हो।
सरकारले कुन अर्थमा भन्नुभयो?
अरे ब्लू बस चलाउने भनिरहेछ अहिले, साझा यातायात र ब्लू बस चलाएर
यो जुन ब्लू बस भन्नुभयो नि, साउनको 1 गतेबाट पहिलो चरणमा काठमाडौँमा 8वटा ब्लू बस चल्दैछ निःशुल्क रूपमा। अब यसलाई पनि तपाईँ विरोध गर्ने?
निःशुल्क रूपमा कसको प्रचारको लागि? खर्च कहाँबाट हुँदैछ? राज्यको हुँदैछ। करको दुरुपयोग तपाईँले निःशुल्क भन्ठान्नुभयो,
अनि जनताले सेवा त पाउँछन् नि, कसको प्रचार भन्ने कुरो भएन नि त।
जनताको सेवा छुट्टै, त्यसलाई ब्लू बस किन बनाउनु पर्यो? साझा यातायात अन्तर्गत गरे हुँदैन? त्यो हरियो छ, हरियैमा चलाउँदा हुँदैन? त्यस कारणले गर्दाखेरि हरेक कुरा यहाँ मन्दिरमा तपाईँको
त्यसो भए ब्लू बस भनेको अब साझा यातायातलाई विस्थापन गरेर आफ्नो प्रचार सामग्री निलो बनाउन खोज्यो त्यसो भए राष्ट्रपालले, त्यही हो तपाईँले भन्नु खोज्नु भएको?
हो अवश्य एकदम एकदम 100% यही हो। नागरिकको करलाई टोटालिटेरियन अर्थात् सर्वसत्तावादी तरिकाले चौतर्फी दुरुपयोग गरेर उनीहरू आफ्नो निजी स्वार्थ पुरा गर्दैछन्, राजनीतिक अभिष्ट पुरा गर्दैछन्। अघिकै कुरामा जाउँ न, तपाईँले ट्राफिक जरिवाना यति चर्को लगाउँदै हुनुहुन्छ, अब यस्तो दिन आउन सक्छ कि भएका सवारी साधन घरमा थन्काउनु पर्ने अवस्था आउँछ। निश्चित मुठीभर धनीलाई त जति जरिवाना लगाए पनि केही हुँदैन। कालो सिसावाला नियम त प्रधानमन्त्री मन्त्रीले पालन गरेर हिँड्छन्, त अरूलाई भनेर हुन्छ?
प्रधानमन्त्रीले त कालो सिसा प्रयोग गर्न पाउँछ भन्ने कानुनी प्रावधानै रहेछ त प्रधानमन्त्री र राष्ट्रपतिले।
ए बाबा, नियम त नियम संशोधन गर्नु पर्यो नि। प्रधानमन्त्रीलाई एउटा नियम, अरूलाई अर्को नियम लगाएर हुन्छ? सबलाई नियम बराबर होइन।
होइन, विशिष्टताको नि त कदर गर्नु पर्यो होला, राष्ट्रपतिको प्रधानमन्त्रीको सद्भाव र त्यो इज्जतको पनि त ख्याल गर्नु पर्यो नि।
दुईवटा हेर्नु, प्रधानमन्त्री राष्ट्रपति भनेका कुनै ईश्वर होइनन्, ती जनताका प्रतिनिधि हुन्, ती जनताबाट सुरक्षित हुन्छन्। तिनीहरूलाई छुट्टै कानुन, जनतालाई छुट्टै कानुन भन्ने विभेदकारी हुँदैन। जस्तो एकछिनको लागि तपाईँ सञ्चार मन्त्री हुनुहोला, म प्रधानमन्त्री भएँ होला, राष्ट्रपति भएँ होला, म जनताभन्दा ठुलो हुन्छु, मेरो आयु 500 वर्ष हुन्छ अथवा चिरञ्जीवी हुन्छु, मलाई खानै नखाइकन भोकै नलागिकन म यत्तिकै रिचार्ज भएर हिँड्न सक्छु, त्यो पनि मान्छे हो। प्रधानमन्त्री भन्ने एउटा पद हो क्या, त्योभन्दा ठुलो कुरो केही होइन।
होइन, यो कालो सिसाको विषयमा एकछिनमा अझ गहिरिएर कुरा गरौँला पुण्य सर। हामी ब्लू बसको कुरा गर्दै थियौँ। अब यो ब्लू बस सञ्चालन गर्दै गर्दा तपाईँले कहीँ कतै बोलेको मैले सुने, तपाईँले भन्नुभयो सबै जनताले चाहिँ यो ब्लू बसको विरोध गर्न आवश्यकता छ भनेर तपाईँले भन्नुभयो।
छ
होइन, अब सरकारले गरिराखेको यति राम्रो काम, महिला दिदीबहिनीहरूलाई अब फ्रीमा यात्रा गराउने सहज वातावरण सरकारले बनाउन खोज्दैछ, गरिबको लागि सरकारले सहज एउटा गाडीको व्यवस्था गर्न खोज्दैछ। अब तपाईँहरू भन्दै हुनुहुन्छ सबै जनता मिलेर विरोध गर्नुपर्छ भन्नुहुन्छ।
सुन्नु, 8वटा गाडी पर्याप्त छैन, त्यो उनीहरूको प्रचार सामग्री होइन, पहिलो चरणमा हो यो।
पहिलो चरणमा डेमोको लागि।
यिनीहरूले चाहिँ पहिला ब्लू बस चलाउँछु भन्ने डिङ हाँके, त्यो ब्लू बस हरायो। त्यसकारण पार्टीको सपना पुरा गर्न, अब पार्टीले सहकारी पीडितको बचत फिर्ता गर्छु भन्यो, सरकारी कोषको दुरुपयोग भयो। सुकुम्बासीलाई सारा व्यवस्थापन गर्दा 10 खर्ब बराबरको पैसा खर्च हुँदैछ राज्य कोषबाट। यो विषयमा पनि म एकछिनपछि आउँला। होल्डिङ सेन्टर पृथ्वीकै नरककोमा तब्दिल भएको छ। त्यसैले मैले भन्न खोजेको, तपाईँले ब्लू नै किन बनाउनु पर्यो त्यो बसलाई? त्यो बस जे छ त्यही रूपमा चलाउन किन सक्नुहुन्न तपाईँ? साझा यातायात साझा यातायातकै चल्न दिनुहोस्, त्यसको इतिहास ध्वस्त पार्ने षड्यन्त्र नगर्नुहोस्। अनि अर्को कुरो म तपाईँलाई के भन्छु भने, रासपा आफ्नो भोट ब्याङ्क विस्तार गर्नको लागि राज्यको करको दुरुपयोग गर्दैछ। तपाईँले सोच्या होला ए पैसै नतिरिकन फ्रीमा चढ्नै भइयो, त लङ यातायात लङ रुटमा कतिवटा गर त्यस्तो या आवश्यकता के छ? स्वास्थ्य सेवा बिमा यही सरकारले खोजे होइन, कुनै हस्पिटलमा अहिले स्वास्थ्य सेवा बिमा छैन। अनि शिक्षा र स्वास्थ्यलाई निजीकरण चरम रूपमा गरिएको छ, लुटतन्त्र छ, सामुदायिक स्कुल धाराशायी हुँदैछ, सामुदायिक स्कुललाई करको दायरामा ल्याएको छ, निजी स्कुल पस्दैछ। शिक्षा र स्वास्थ्य निःशुल्क हुनुपर्नेमा गाडी यातायात अब त्यो कसरी गर्छन् के गर्छन् भन्ने भोलि हेर्न बाँकी छ। यो गर्नु राम्रो हुन्छ, तर त्यसलाई ब्लू नै किन बनाउनु पर्यो? ब्लू बसको कन्सेप्टै घातक छ, यो पार्टीकरण गर्न खोजेको हो। अर्को कुरो पनि म तपाईँलाई स्पष्ट रूपमा क्रिस्टल क्लियर देखिने गरी भनिदिन्छु, यो चाहिँ हर्क साम्पाङले जनताको मन जित्नको लागि गरेको असल असल कामलाई छायामा पार्ने एउटा प्रपञ्च सिवाय केही पनि होइन।
ओ तपाईँले हर्क साम्पाङको कुरा गर्नुभयो, जस्तो कि यति बेला हर्क साम्पाङ पनि त आलोचनामा छ नि, विकासको नाममा के के न गर्छु भनेर राज्यभन्दा ठुलो भएर क्युआरबाट पैसा उठाएर ठगी गरे भन्ने आरोप छ उनलाई।
किन गर्नु पर्यो आलोचना? ल हेर्नु, या भलो गर्नेको कहिले भलो हुन्छ, यो कलियुग हो सर।
जनताहरू आक्रोशित छन् ठगी गरे हर्क साम्पाङले भनेर।
ए बाबा, सहकारी ठगी गर्नेलाई तपाईँले देवत्वकरण गर्दै हुनुहुन्छ, वाउ क्या बात भन्दै हुनुहुन्छ, बहुमत खनाउँदै हुनुहुन्छ
फेरि क्युआर आतङ्क मचाएर है हर्क साम्पाङले के हो, अब उनीमाथि पनि सरकारले कारवाहीको डन्डा चलाउने सम्भावना छ।
क्युआर। अनि एउटा कुरा के भने, हर्क साम्पाङ भने विनोद चौधरी होइन, हर्क साम्पाङ कुनै उद्योगपति होइन। उहाँले देश विदेशमा रहेका मनकारी सहयोगी हातहरूलाई परिचालन गरेर करोडौँ रुपियाँ उठाउनुभयो। तर उहाँले राजकोट हस्पिटल बनाउँदा 25 करोड उठाएर 5 करोड खर्च गरेर जनतालाई बर्बाद पारे जस्तो कृत्य गर्नुभएको छैन। उहाँले नेपालको महान नागरिकता त्यागेर अमेरिकी नागरिक बनेको अवस्था होइन। उहाँले माछाको काँडा चाहिँ अम्लेटमा भेटियो भन्दै त्यहाँको एउटा होटल व्यवसायीलाई खत्रकै पारेर त्यो होटलमा ताला लाग्ने गरी अमानवीय सेटिङ गरेको होइन। उहाँ अमेरिकी युथ काउन्सिलको मेम्बर होइन। उहाँले कोरोना कालमा जनमैत्री हस्पिटल चलाउँछु भनेर करोडौँ रुपियाँ उठाएर रवि लामिछाने फाउन्डेसन मार्फत उठाएर दुरुपयोग गरे जस्तो गरेको होइन। पाइ पाइ पैसाको हिसाब किताब गर्नुभएको छ। विरोधीको त मुख टाल्न सक्नुहुन्न।
होइन, हिसाब देखाउनुहुन्न रे हर्क साम्पाङले, हर्क साम्पाङले हिसाब देखाउनुहुन्न रे, आफ्नो पर्सनल खातामा ल्याउने, कता कता चलाउने, आफ्नै राई लिम्बू मान्छेहरूलाई चाहिँ ट्याक्क त्यो खाताको सञ्चालक बनाइराख्ने, त्यसको दुरुपयोग गर्नुभएको छ भन्ने आरोप भीम उपाध्याय सहितका थुप्रै चर्चित व्यक्तिहरूको छ।
उहाँ गएर तपाईँको सुम्निमा पारुहाङमा होइन, सुन्नुहोस् त, भीम उपाध्यायले कति सहयोग गर्नु होइन, सुन्नु न, भीम उपाध्यायले कति सहयोग गर्नुभयो?
उहाँकै पार्टीभित्र असन्तुष्टि छ अहिले।
भीम उपाध्यायलाई साइबर क्राइमको मुद्दा परेको छ, यो विषयमा आउँला म एकछिनपछि। भीम उपाध्याय महोदयले कति सहयोग गर्नुभयो? दुरुपयोग भएको छ भन्नको लागि तपाईँले सहयोग गरे हुनुपर्छ। कुनै व्यक्ति महानुभावले सहयोग गरेको ठाउँमा गुनासो गरेका छैनन्। मैले पनि सकेको सहयोग गरेको छु, तर मैले कहिले गुनासो गरिनँ, किनभने मलाई पुरापुर भरोसा छ। म त्यो हावादारी तर्क कुतर्कमा लाग्दिनँ। उहाँ सुम्निमा पारुहाङ बनाउने नाउँमा 5 लाख 10 लाख पर्ने जग्गालाई 40-50 लाख मूल्याङ्कन गराएर दत्त लिम्बू, समीर र हर्क साम्पाङजी मिलेर झ्वाम पार्नुभयो करोडौँ भन्ने झुटो प्रचारको पछाडि म लाग्दिनँ। नक्कली माओवादी बनेर युद्धकाल शान्तिकालमा चन्दाको धन्दा गर्दा क्र्याप झ्याप भएर वाइसिएल क्याम्पमा हड्डी पसली भएको भन्ने झुटो कुरो अफवाह फैलाउन, चियाकपको तुफान फैलाउन, गोएबल्स प्रचारबाजी गर्न मलाई इच्छा पनि छैन। त्यो वाहियात कुरोमा म जान्न। हेर्नुहोस्, एउटा देशभक्तलाई आज विरोधीहरूले पनि प्रशंसा गरिरहेका छन्। उहाँमा मानवताको ज्वारभाटा ओर्लियो। एउटी सानी नानीको दुरावस्था देखेपछि तुइन विस्थापित गर्नुपर्छ, सुविधा सम्पन्न झोलङ्गे पुल लगाउनुपर्छ भनेर पूर्वमा उदाएको घामले पश्चिममा सुनौलो किरण छर्नको लागि उहाँले पहल गर्नुभयो। सहयोगी मन र हातहरू फिजिए, श्रमदाताहरू अहोरात्र खटिए। 85 दिनमा असम्भव प्राय मानिएको काठे दुम्लिङमा तुइन विस्थापित गर्ने प्रक्रिया सम्पन्न भयो र त्यहाँ सुविधा सम्पन्न झोलुङ्गे पुल बन्यो।
होइन, यो श्रमदानको नाममा क्युआरबाट उठाएर ल्याएको पैसाले पिकनिक मनायो हर्क साम्पाङको पार्टीका कार्यकर्ताहरूले भन्ने आरोप लगाएका छन्।
यो एकदम कपोल कल्पित।
धरानबाट धराने कालो बङ्गुर बोकेर गएर
सुन्नुहोस्, म हर्क साम्पाङजीको प्रवक्ता होइन, उहाँको
उता गएर ट्याक्क काटेर श्रमदानको नाममा मस्त भोज गरे अरे श्रम संस्कृति पार्टीले।
होइन। सुन्नु न, गिद्धे भोजन त त्यो रासपाको सम्मेलनमा भयो, अरूलाई मासु भातै भन्थे, करोडौँको मासु भात खपत गरे, त्यो दोष लाग्दैन।
के हो यो वास्तविकता?
मैले भनिहालेँ, राजकोट हस्पिटल बनाउने नाउँमा 25 करोड उठाएर 5 करोड मात्रै खर्च गरेर 20 करोड रुपियाँको हिसाब किताब नदेखाउने, क्युआर भएनन्। अनि त्यसपछि जनमैत्री हस्पिटल भाडामा लिँदा त्यहाँ करोडौँ भ्रष्टाचार भएको कुरो अध्ययनको विषय बन्दैन। तर एउटा देशभक्त भूमिपुत्र कैलाश हिमाल जस्तो ढाका टोपी लगाउने, हिलोमा दुलोमा चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको लागि खटिने, म प्रधानमन्त्री हुन्छु, म राष्ट्रपति हुन्छु भनेर वास्तवमै कृत सङ्कल्प गर्ने। मार्टिन लुथर किङको एउटा भनाइ छ नि, I have a dream, हो मसँग एउटा सपना छ भनेर त्यो सपना पालेर हिँड्ने त्यो भूमिपुत्र, त्यो देशभक्त, त्यो जेन्युन व्यक्ति, त्यो समाजवादी चिन्तनको एउटा असल देशभक्त व्यक्ति हर्क साम्पाङज्यूले म तपाईँलाई के भन्छु भने उहाँको कुण्डली पनि तगडा छ, राम्रो मान्छे हुनुहुन्छ, इमान्दार हुनुहुन्छ, कुनै माइकलालले अलिकति पनि बातचिटा लगाउन सकेको छैन। अब उहाँको परिवारका फोटोहरू अनावश्यक तान्ने, उहाँलाई विवादमा ल्याउने, उहाँलाई भ्रम छर्ने। ए सुमन सर, तपाईँ मेरो 5 वर्षदेखिको मित्र हुनुहुन्छ, यहाँ मसँग सङ्गत गर्ने रजिन भाइहरू 10 वर्षदेखि मलाई चिनिरहनु भएको छ, तपाईँसँगै मेरो भेटभाट 6 वर्ष भयो होला। तर कुनै माइकलालले पुण्य गौतम दाईले जाँड रक्सी चुरोट बिडी खैनी सुपारी पान गाँजा भाङ खाएको देखाएको छ? देखाएको छ। तर तपाईँलाई थाहा छ, दुनियाँलाई तपाईँले भन्दै हिँड्नु भएको छ पुण्य दाईले खानुहुन्न है, म छु साथी भनेर पत्याउँदैनन्। झुटो कुरो विश्वास गर्न मन लाग्ने हेरेर मेरो भन्नु केही छैन। काठे दुम्लिङमा हेर्नुहोस्, एउटा मान्छे पावरको दुरुपयोग गर्दा ऊ कत्रो तानाशाह बन्छ, ऊ मानवता विरोधी बन्छ भन्ने कुरो प्रधानमन्त्रीको चेयरको दुरुपयोग गरेर सुकुम्बासी बस्तीमा मानवता विरोधी अपराध गर्नेहरूले देखाइदिए। मन्त्री प्रधानमन्त्री त्यो हारमा उभिएका छन् त्यो किताबमा। अर्को मानिस जो अहिले सांसद पनि होइन, मन्त्री पनि होइन, के अरे मन्त्री पनि होइन, प्रधानमन्त्री पनि होइन, तर उसले आफ्नो पावर इस्तेमाल गरेर जनताको सेवा गरेको एउटा महान उदाहरण छ। त्यसकारण म फेरि पनि भन्छु, जनताको सेवा गर्नेहरूलाई सेल्युट गरौँ। हर्क साम्पाङ भनेको त्यो युगले जन्माएको सपुत हो जसले यो साबित गरिदिनु भएको छ कि काम ठुलो होस् या सानो, त्यसलाई सानो ठुलो मान्नुहुन्न। सिडिओ साहबले फोन गरेर गेस्ट हाउसमा आउनुहोस् हजुर, दुःख हुन्छ भन्दा टेन्टभित्र बस्नु, त्यसलाई स्टन्ट देख्नेहरू छन्। ए बाबा स्टन्ट हो त्यो। अनि कोका सर्दो खर्दो गोगनेबाट पानी ल्याएर पानी खुवाउनु भयो त, खिच्ने क्यामेराहरू यही छन्। त्यसकारण तपाईँ असल कामलाई स्टन्ट भन्नुहुन्छ, स्टन्टलाई चाहिँ असल काम देख्नुहुन्छ भने तपाईँको दृष्टिदोषलाई म छड्के सलाम बाहेक केही पनि गर्न सक्दिनँ।
अब यति बेला हर्क साम्पाङको पार्टी श्रम संस्कृति पार्टीबाट नि त मोहभङ्ग हुँदैछ, उहाँको राम्रा राम्रा कार्यकर्ताहरूले छोड्दैछन्, नछोड्नेहरूलाई हर्कजी आफैले स्पष्टीकरण बिनै कारवाही गर्नुभयो भन्ने चर्चा छ। भर्खरै मात्र पार्टीका नेताहरूलाई कारवाही गर्यो भन्ने कुराहरू आइरहेको छ। के हो यो पनि? अब किन यति मुडी हुँदैछन्, किन यति मूर्ख हुँदैछन् हर्क साम्पाङ?
अब यस्तो हो हेर्नुहोस्,
यति बेला चर्चा छ, प्रश्न छ।
पार्टीभित्र अनैतिकता, भ्रष्टाचार, देशघात असह्य छ भनेर उहाँले सङ्केत दिनुभयो। उहाँको पार्टी किम जोङ उनको जस्तो संरचनामा छ, उहाँले फेसबुकबाटै घोषणा गर्नुहुन्छ त पछि कार्यान्वयन हुन्छ। त्यो पार्टीमा केन्द्रीकृत कमान्ड छ, हर्कज्यूको त्यहाँ सम्पूर्ण सत्ता चल्छ पार्टीभित्र। त्यसकारण छलफल गर्दा अराजकता हुन्छ। अब अस्ति जनआस्थाले एउटा न्युज चुहायो, अर्थात् सभामुखको क्वार्टरभित्र कुटाकुट भनेर उपसभामुख त्यो धेरै गहिरो रहस्य पूर्ण न्युज थियो, त्यसको फुल टेक्स्ट आउन बाँकी होला।
हजुर,
म यति मात्रै सङ्केत गर्छु कि कारबाही कसलाई गरिन्छ, या त त्यो आर्थिक अपचलनमा डुबेको हुनु पर्यो, या गम्भीर यौन काण्डमा डुबेको हुनु पर्यो, या रक्सी काण्डमा डुबेको हुनु पर्यो, होइन, या त उसले अपराध वा भ्रष्टाचार गरेको हुनु पर्यो। यो मध्ये कुनै केस नगरिकन पार्टीभित्र भयानक एउटा काण्ड नभइकन उहाँले कारवाही गर्नुहुन्न। त्यो पनि मध्य प्रदेशको दीपकजङ ठाकुर, जसले रुबी कुमारी ठाकुरलाई जसरी पनि सांसद बनाउनुपर्छ नभए विद्रोह हुन्छ भन्नुभयो। आज रुबी कुमारी ठाकुरले पार्टीलाई घाटा लगाएकी छिन् कि नाफा? रुबी कुमारीले नेपालको महिला भएर दोस्रो महिला प्रधान न्यायाधीश बन्ने एक नम्बरमा नाम रहेको सपना मल्ललाई बनाउनुपर्छ भनेर हर्क साम्पाङले कदम चाल्दा त्यसलाई किन साथ दिनु भएन? च्याट जिपिटीको किन सहारा लिनुभयो? आज त्यही रुबी, मैले त घोषणै गरेको छु, रुबी ठाकुर मधेसको उत्पीडित हुन्, हर्क साम्पाङले बनाउनु भयो, तर उनी यो पार्टीमा फर्केर आउँदैनन्, उनको गन्तव्य रासपा हो भन्ने मैले भित्रभित्रै बुझाएको छु।
ए भनेपछि रुबी कुमारीले हर्क साम्पाङलाई धोका दिए, संस्कृति पार्टीलाई धोका दिए त्यसो भए।
त्यस कारणले गर्दाखेरि एकदमै हो, एकदम हो। उहाँले एक त राजनीति कम बुझ्नुहुन्छ, दोस्रो यो मधेसको हकमा चाहिँ म के भन्छु भने नि, स्थापित पार्टीमा छन् भने नि ती इमान्दार देशभक्त राम्रा फ्रेस ब्लडका राजनीतिक मान्छे ल्याएर सङ्गठन गर्नु, होइन भने नयाँ पात्र लिएर तपाईँले अगाडि बढ्नुहोस्। हर्क साम्पाङज्यू, तपाईँ भोलि अमरेश कुमार सिंह आउन खोज्छन्, सीके राउतले मिसकल गरिरहेछन्, त्यो कुरोमा ध्यान दिने होइन। देश जनता विकास समृद्धिको विरुद्ध जानेहरू डिप स्टेटका शिकार भएकालाई ध्यान दिने होइन। अब यहाँ हेर्नुहोस्, त्यो हर्क साम्पाङज्यू विरुद्ध अहोरात्र अफवाह फैलाउनुहुन्थ्यो नि एकजना सचिवज्यू, सेतै दारी फुलेको होइन, उहाँले यो क्युआर पार्टी हर्के भन्ने, उहाँको फ्यामिलीको फोटो तान्ने, छोरीलाई नागरिकता किन दिलाएको नदिलाएको भन्ने, यहाँ गर्ने त्यहाँ गर्ने। ए बाबा, सी जिनपिङको पनि दोस्रो घरबार भएको कुरो दुनियाँलाई थाहा छ, यो कुरो छोडिदिउँ। अर्काको निजी मामिलामा खुनकुत्रो गर्ने बल्ल पऱ्यो निर्माया सिकारी निर्माया जालैमा भने जस्तो आज नेपाल मेडिकल काउन्सिलले कारवाही गरेको नक्कली डाक्टरलाई बचाउन लाग्नुभयो उहाँ। उहाँले भन्नुभयो नेपाल मेडिकल काउन्सिलले राम्रो काम गरेन। आज त्यही मेडिकल काउन्सिलले यहाँ के हुन्छ भने नि, नक्कली डाक्टरलाई तपाईँले यो असली डाक्टर हो भन्नुभयो भने एउटा नक्कली डाक्टरको कारण कैयौँको ज्यान जान्छ, एउटा नक्कली शिक्षकको कारण विद्यार्थीको लाइफ ड्यामेज हुन्छ, एउटा नक्कली पत्रकारले सूचनाको झुटो खेती गर्दा धेरै मान्छे भ्रमित हुन्छन्। हो, एउटा सानोतिनो टपरटुइया चोकमा बसेर टपोरी टाइपले हर्क साम्पाङ विरुद्ध अफवाह फैलाउँदा त कत्रो घाटा लाग्यो भने हर्क साम्पाङलाई ग्रिन टी खाए पनि बियर खाएको देख्ने, उहाँको खुनखुत्रो गर्ने, उहाँलाई समाप्त गर्न खोज्ने, पेलताल झेलझाल ठेलठाल गर्ने, अनि राजकोट हस्पिटल बनाउँदाको करोडौँ भ्रष्टाचार नदेख्ने, रवि लामिछानेले ल्याटिनो केटीसँग सम्बन्ध राखेर जन्माएको बच्चाको विषयमा केही नबोल्ने होइन, त्यस्तो मान्छेलाई चाहिँ, त्यस्तो मानिसले आज साइबर केस खेपेको छ। अब हुन त राज्य नै उनीहरूको छ, उनी रासपाको स्टार प्रचारक। अब यसलाई के भन्नुहुन्छ तपाईँ? अब पानी परिरहेको छ, तपाईँले प्रश्न नसोधे पनि अन्तिममा म एउटा कुरा बताइदिन्छु।
मेरो एउटा मात्रै प्रश्न छ अब, जस्तो कि रवि लामिछानेले पटक पटक गृहमन्त्री हुँदै गर्दा उहाँले भन्नुहुन्थ्यो अब निर्मला पन्तको हत्यारालाई अब कारवाही हुन्छ भन्नुहुन्थ्यो। आज भर्खरै मात्र अथवा हिजो मात्रै निर्मला पन्तको केससँग जोडिएका एकजना पत्रकारलाई पक्राउ गरिएको छ, जहाँ उहाँले निर्मला पन्तको केसलाई ट्विस्ट गर्नको निम्ति सञ्चार माध्यमबाट गलत समाचार फैलाएको भन्ने आरोप पनि छ र यति बेला विभिन्न मुद्दाहरूमा उहाँलाई पक्राउ गरिएको छ। यसलाई चाहिँ कसरी हेर्नु भएको छ?
अब पत्रकार पक्रिएर समस्याको समाधान हुँदैन, अफवाह फैलाउने होइन। निर्मला हत्याकाण्डमा को को अपराधी छन्, त्यस्तै जीवी राई कहाँ छन्, त्यो सबै अनुसन्धान गर्नु पर्यो, खास मान्छे समाउनु पर्यो। विषयान्तर गर्न गरी रातदरबार हत्याकाण्डको फाइल खोल्छु भन्ने खेम भण्डारीजी भने त एउटा श्रमजीवी पत्रकार हो,
होइन, उहाँले आफ्नो सालोलाई बचाउनको निम्ति त्यो केसलाई ट्विस्ट गर्नु पर्यो।
त्यो अनेक भन्छन् कि अब ए बाबा ल अनुसन्धान गर्नु न त तपाईँहरू, तर कोर ठाउँमा पुग्नुहोस्, खास अपराधीलाई समाउनुहोस्, म यो भन्छु।
प्रहरीकै त्यति तत्कालीन अवस्थाको घटना भएको ठाउँको प्रहरीले लगाएको आरोप।
अनि तपाईँले नसोधे पनि यो पानीले धेरै हामीलाई लपेट्यो, सायद हामी केही समय गुजारिसकेका छौँ। नेपाल सरकारले अहिले मेरो बहिनी पनि हो सविता गौतम मन्त्री रहेको कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले एउटा ड्राफ्ट गरेको छ, कानुन देश संसारमा आएको छ, संविधान र गणतन्त्र विरुद्ध गतिविधि गर्नेलाई आजन्म कैद अर्थात् जन्म कैद 25 वर्षसम्म ज्यान मारा जस्तो सजाय दिने भनेको छ। ए राजावादीहरू देख्नुभयो नि, बालेनले राजा ल्याइदिन्छ राजा ल्याइदिन्छ भनेर कुद्नुहुन्थ्यो नि, बालेनजीको के रहेछ त मत? रविले त गणतन्त्रप्रति चट्टानी अडान भनेका थिए। तर यसमा म एउटा कुरो भन्छु, डेमोक्रेसी भनेको असहमतहरूलाई पनि विचार राख्ने स्वतन्त्रताको प्लेटफर्म हो है। भोलि राजतन्त्र आयो रे मानौ केही भएर अनि गणतन्त्रको आवाज राखे आजन्म कैद हुन्छ, यो नजिर कायम नगर्नु हो। विचार राख्न पाइन्छ, विचारको प्रतिस्पर्धा गर्न पाइन्छ, तर यो आफैमा एउटा तानाशाही रवैया हो, यही भन्छु म।
हस्, धन्यवाद।
Thank you.